ख*रानी ग्याङका नायकहरू अहिले पनि सरकारमा छैनन्, संसद छैनन्, तिनीहरूलाई कारबाही गर्नको लागि हामीले मानव अधिकार आयोगको प्रतिवेदन खोजेको हो। सिंहदरबार सर्वोच्च अदालत आगो लगाइदियो, भोलि अर्को गरेर प्रदेश आगो लगाइदिएला, अर्को गरेर भोलि बालुवाटार आगो लगाइदिएला, अनि केही नगर्ने हो? रासोपाले त्यो थिति बसाउने हो? यदि त्यो विधि त्यो थिति बसाउन खोजेको हो भने यिनीहरूको पनि ढिलो चाँडो हेलिकप्टरमा झुन्डेर भाग्नुपर्ने अवस्था आउँछ। होइन भने सुन्नुहोस्, मानव अधिकार आयोगको रिपोर्ट जस्ताको त्यस्तै सार्वजनिक गरेर कार्यान्वयन गर्नुपर्छ।
किन ढिलाइ भइरहेछ त?
किन ढिलाइ भयो? तब बाद मैले अस्ति भने सुन्नुभयो नि, तपाईँले हाल्नुभयो, तपाईँ पनि डराउनुहुन्छ। डराउने भयो मिडियामा नहाल्ने भयो, नखिच्नु नसोध्नुहोस् न तपाईँहरू यार।
हामी डराउँदैनौँ।
मैले भनेको थिएँ अस्ति, सुन्नुहोस्, मैले के भनेको थिएँ भने तपबहादुर मगर भारत भ्रमण गरिसकेपछि उहाँ बिरामीको बहानामा मानव अधिकारको आयोगको प्रतिवेदन रातारात रिराइट हुँदैछ भनेर मैले भनेको थिएँ।
तपाईँको आशंका हो कि तपाईँसँग प्रमाण के छ?
प्रमाण हो, प्रमाण हो। सुन्नुहोस्, त्यो हामी तथ्य र प्रमाणको आधारमा बोल्छौँ के, बुझ्नु भएन? हामीले अस्ति भर्खर मात्रै तपबहादुर मगर भारत भ्रमणमा जानुभन्दा 5 दिन अगाडि राष्ट्रिय जेनजी नागरिक अभियानले एउटा तपाईँको ज्ञापन पत्र बुझाएको थियो। त्यतिखेर उहाँको टिमले के भन्नु भएको थियो भने लिली थापाको नेतृत्वमा सबै छानबिन समिति बनेर पनि फाइल तयार भइसकेको छ, हामीले अध्ययन गरिसकेका छौँ, हामीले एउटा धारणा मात्र बनाउनु बाँकी छ, 7 दिनभित्र प्रतिवेदन सार्वजनिक गर्छु भन्नुभएको थियो। त्यसपछि त्यसको 3-4 दिनभित्र उहाँ दिल्ली जानुभयो। दिल्ली गएर आइसकेपछि कसैलाई बचाउन कसैलाई फसाउन मानव अधिकार आयोगको रिपोर्ट बिरामीको बहानामा तपाईँले अध्ययन गर्न पाएको छैनौँ भन्ने बहानामा रातारात रिराइट हुँदैछ। यो कुरा लिली थापाको नेतृत्वमा बनेको प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक हुँदैन भने त्यो कुरा मान्य हुँदैन, स्वीकार्य हुँदैन। मानव अधिकार नेपाली जनताको मानव अधिकार होइन, कुनै बिचौलियाको, कुनै केन्द्रको, कुनै दलाल र भ्रष्टको मानव अधिकार हो भनेर मैले अस्ति नै भनिसकेको छु नि।
तपाईँ जेनजीहरूले मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर आन्दोलन गरिरहनु भएको छ।
आन्दोलन होइन, हामीले त तपबहादुर मगरको राजीनामा मागिसक्यो नि। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
तपाईँलाई किन चाहियो मानव अधिकार आयोगको प्रतिवेदन?
किन चाहिएन मानव अधिकार आयोगको प्रतिवेदन?
किन चाहियो तपाईँलाई?
नेपाली जनताले सत्य तथ्य बुझ्न पाउनु पर्दैन? होइन भने यदि मानव अधिकार आयोगको प्रतिवेदन चाहिँदैन, अरू केही चाहिँदैन, कार्की आयोगको प्रतिवेदन चाहिँदैन भने त किन गठन गरे त? गठन गरेर जनतालाई भरम सिर्जना चाहिँ किन गरे?
के को लागि खोजिरहेको तपाईँलाई मानव अधिकार आयोगको प्रतिवेदन?
सुन्नुहोस्, कारबाही गर्नु पर्यो।
तपाईँलाई त परिचालित भनिरहेछन्।
भदौ 23 र 24 को विध्वंस गर्ने को को हो? अहिले पनि सरकारमा छन् होइन तिनीहरू, बन्दुक चलाउने, हिजो न्यायालय जलाउने।
कुन जेनजीले सिंहदरबार जलाएको छ? कुन अहिले मलाई नाम दिनुहोस्, कुन जेनजीले सिंहदरबार जलायो? कुन जेनजीले सर्वोच्च जलायो? कुन जेनजीले तपाईँको संसद भवन जलायो? जलाउने अरू नै छन्, के अरे पेट्रोल पम्प पड्काउने अरू नै छन्, भित्रभित्र तपाईँको त्यो षड्यन्त्र बनाउने अरू नै छन्। अनि हाम्रा भर्खरका 14-15 वर्षका भाइ बहिनीहरू, 8-9 क्लास पढ्दै गरेका, आफ्नो भविष्य बनाउँदै गरेका हाम्रा भाइ बहिनीहरूले जबरजस्ती भित्र हुलेर अनि के अरे हाम्रा भाइ बहिनीहरूको बलिदानमा रगतमा चाहिँ सत्तामा आएर त्यो सत्ताको कुर्सीको त्यो घुम्ने मेच कुर्सीमा बस्न लाज लाग्दैन? हाम्रा भाइ बहिनीहरूलाई ताकी ताकी हाम्रा भाइ बहिनीको कञ्चटमा छातीमा गोली हान्नेहरू प्रहरीहरू कुन हिरासतमा छन्? प्रहरीहरू कुन अदालतमा छन्? हेरौँ न, खोजनीति गरौँ न।
प्रहरीले आदेश दिने त पक्राउ पऱ्यो नि त, केपी ओली पक्राउ पऱ्यो, रमेश लेखक पक्राउ पऱ्यो।
पक्राउ परेर कहाँ छन्? उनीहरूलाई कति वर्ष जेल सजाय भयो? उनीहरू कुन अदालतमा छन्? कुन तारिक दाइराखेका छन्? उनीहरूलाई कुन अभियोजन लाग्यो? अनि पक्रनका लागि पक्रिएर जनताको आँखामा छारो हाल्नका लागि हत्याराहरू कारवाही हुन्छ? यसरी हुन्छ? हाम्रो आन्दोलनमा हाम्रा भाइ बहिनीहरू कुनै नेता बन्न आएका थिएनन्, कुनै मन्त्री बन्न आएका थिएनन्, कुनै प्रधानमन्त्री बन्न आएका थिएनन्। पीडा थियो, हामी यो देशमा अवसर नपाएर विदेश जाने अवस्थामा थियो होइन। हुने खानेका लागि एउटा कानुन, नहुनेका लागि अर्को कानुन होइन। सत्ता र शक्तिका भरमा पीडित उन्मुक्ति हुने, अदालतबाट न्याय नपाउने, कुनै कामका लागि कुनै प्रशासनमा गयो भने कार्यालयबाट काम नहुने, यस्ता खालका प्रवृत्ति थिए नि होइन। के अरे भ्रष्टाचारै भ्रष्टाचार, नेताहरू भ्रष्टाचारमा लिप्त, सांसदहरू भ्रष्टाचारमा भयो हो। यसका लागि नेपो किड्स अभियान, नेपोटिजमका लागि हाम्रा भाइ बहिनीहरू हामीहरू सडकमा लड्न आएको, कसैलाई प्रधानमन्त्री बनाउनका लागि, कसैलाई मन्त्री बनाउनका लागि थिएन नि।
केही जेनजीहरू अहिले पनि प्रहरी हिरासतमा छन्, अनुसन्धान हुँदैछ। भोलि न्यायालयले न्याय देला नि त उनीहरूलाई।
अनुसन्धान भने के हो? 8-8 महिनासम्म के अनुसन्धान गरिराख्नु भएको छ? बिचरा एउटा 14-15 वर्षको उमेरै नपुगेको हाम्रो एउटा सानो एउटा बच्चालाई लिएर भित्र कुटपिट गरेर मानसिक यातना दिएर उसको अहिले मानसिक स्थिति नै खलबलिसकेको छ। हेर्नुहोस् त, उनका बुवा आमाहरू विगत 8 महिनादेखि भाद्र 26-27देखि निरन्तर रूपमा सडकमा हुनुहुन्छ। खै सरकारले आवाज सुनेको? जेनजीको म मन्त्री हौँ, जेनजीको प्रतिनिधि हौँ भन्ने सुदन गुरुङ एक एक महिना गृहमन्त्री हुनुभयो। यो सरकार नै आफूलाई के भनिरहेको छ भन्दाखेरि हामी जेनजीको बलिदानको परिणाम स्वरूप राजनीति उथल पुथल भएर हामीले यो जनमत आएको भनेर उनीहरू आफै भन्छन्। अनि ती भाइ बहिनीलाई भित्र हुलेर कस्तो खालको सुशासन ल्याउन खोजेको, कस्तो खालको शासन सत्ता सञ्चालन गर्न खोजेको, यो त राजनीतिक घटनाक्रम हो नि। के हाम्रा भाइ बहिनीहरू के आतङ्ककारी हुन्? के टेरिस्टहरू हुन् यिनीहरू? यिनीहरू त देशका लागि एउटा झन्डा बोकेर 70 साल चाहिँ यो गलत राजनीति संस्कार, गलत प्रवृत्ति, निरङ्कुश शासक, निरङ्कुश प्रवृत्ति, भ्रष्टाचार होइन, यसका लागि पो लड्न आएका हुन् नि त।
सिंहदरबार कसले जलायो त? संसद भवन कसले जलायो?
सिंहदरबार जलाउने देखि नै राख्नु भएको नि, सिंहदरबार जलाउनेहरू संसदमा छन्, हेर्नुहोस् न, तपाईँहरू खोज्नुहोस् न, तपाईँहरू खोज पत्रकारिता गर्छौँ भन्नुहुन्छ, तपाईँमा साँच्चै
प्रहरी कसरी मरे? कसलाई आरोप लाग्यो तपाईँ सिंहदरबार जलाउने? कसलाई आरोप लाग्यो तपाईँले?
कि तपाईँहरू पनि के त्यो आगो जलाउनेबाटै के अरे प्रश्न सोध्न आउनुभयो क्या? खोज पत्रकारिता गर्नु त जलाउनेहरू कहाँ छन् हेर्नुहोस् त। जलाउनेहरू संसद भवनमा पुरै ठुले बडे आमका भाषण गर्छन्, जलाउनेहरूले सरकार चलाइरहेका छन्, जलाउनेहरूले संसद चलाइरहेका छन्। त्यतातर्फ तपाईँहरू प्रश्न त्यसो हुनु, साँच्चै तपाईँहरूको खोज पत्रकारिता
त्यो त प्रमाण पुगेन होला नि त सर, जति प्रमाण पुग्यो ती त जेलमा छन् नि अहिले।
त्यसो भए के अरे तपाईँको सिंहदरबार अगाडि चाहिँ सिंहदरबार जलाएर झन्डा उडाउनेहरू कहाँ छन्? जिन्दाबाद मुर्दाबाद भन्नेहरू कहाँ छन्?
तिनको जलाउँदै गरेको प्रमाण पुगेन होला, झन्डा गयो होला, मोर्चामा गयो, मुद्दा पनि गयो होला।
अनि ती भाइ बहिनीको के प्रमाण छ? खै प्रमाण के छ? त्यही पनि फोटो भिडियो त होला।
प्रमाण बिना त उनीहरू कसरी जेल बसे त?
त्यसो भए राजसभाका 50 जना म नाम टिप्दिउँ कि तपाईँहरू खोज्नुहुन्छ? भनिदिउँ म नाम।
भनिदिनुहोस्।
50 जना त्यो फोटोमा देखिएका छन्, भिडियोमा देखिएका छन्, हामीसँग फोटो भिडियोमा अहिले देखाइदिन्छौँ, हामीसँग ग्यालरीमा छन्, ती प्रमाण होइनन्।
भिडियोमा देखिनु र आगो लगाउँदै गर्नु अलग अलग फरक होला नि।
हाम्रा भाइ बहिनी के प्रमाण छ छुट्टै भन्नुहोस् न, के प्रमाण छ? उनीहरूलाई 8-8 महिनाभित्र बन्दी बनाएर जेलभित्र राख्नुपर्ने, हिरासतभित्र राख्नुपर्ने, थुनुवा बनाएर राख्नुपर्ने कारण के हो? उनीहरूले कसैको घर भत्काइदिए कि, कसैलाई काटिदिए कि, मारिदिए कि? तपाईँको लाखौँ जनता सडकमा आएका छन् त दोस्रो दिनमा।
प्रहरीलाई त कुटी कुटी मारिएछ नि त।
त्यसो भए सबैलाई कारवाही गर्ने हो भने 2 लाख जनता 24 गते सडकमा आएका थिए, 2 लाख जनतालाई नै करार गरिदिउँ न।
दुवै लाखले आगो लगाएनन्, प्रहरीले कुटेनन्, प्रहरीले डिएसपी भन्दै कुटेनन् नि त।
सिंहदरबारभित्र कति जमात पसेको थियो? तपाईँको बालुवाटारमा कति पसेका थिए?
फोटो भिडियो खिच्न जानु र त्यहाँ आगो लगाउनु अलग।
संसद भवन कति पसेका थिए? म एउटा कुरा के दावाका साथ भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ फोटो खिचेको भरमा हाम्रा भाइ बहिनीलाई भित्र राखिएको छ नम्बर 1। आन्दोलनमा झन्डा समाएकै भरमा, आन्दोलनमा सहभागी भएकै भरमा, जिन्दाबाद मुर्दाबाद भनेकै भरमा उनीहरूलाई झुट्टा मुद्दा लगाएर, मुद्दामाथि मुद्दा लगाएर चाहिँ भित्र राखिएको छ र उनीहरूकै रगतमा टेकेर चाहिँ अहिले राज्य सत्ता सञ्चालन गरिरहेका छन्। यिनीहरूलाई ती शहीदहरूको रगतले, हाम्रा भाइ बहिनीहरूको त्यो त्यतिखेरको बलिदानले चाहिँ गिज्जाइरहेको छ। म प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूलाई भन्न चाहन्छु, तपाईँ जेनजी आन्दोलनको अपनत्व लिनुहुन्छ भने अस्ति 10 बुँदे सम्झौता गरेर सुशीला कार्की सरकारले राजपत्रमा निकाल्यो 10 जेनजी बन्दी रिहाई गर्ने, जेनजी आन्दोलनलाई जनआन्दोलन घोषणा गर्ने, घाइतेलाई शहीद परिवारको परिपूरणका लागि उहाँलाई रोजगारी दिने, उहाँहरूलाई क्षतिपूर्ति दिने भन्यो। अहिलेसम्म केही पनि छैन। जेनजी आन्दोलनको मुद्दा एका दुई पुरा भएका छैनन्, तर यिनीहरू चाहिँ हामी जेनजी आन्दोलन अपनत्व लिन्छौँ भनेर जेनजीलाई, नेपाली जनतालाई भ्रममा राखिरहेका छन्। यो भ्रम हो, यसमा नेपाली जनताले बुझिरहेका छन्। हामीले माइतीहरूबाट यो कुरा उठाइरहेका छौँ। आज हाम्रा जेनजीका बुवा मम्मीहरू आज 8-8 महिनादेखि सडकमा भइरहँदा यो सरकारले एकचोटि वार्तामा बोलाउनु पर्दैन, सिंहदरबारभित्र बोलाउनु पर्दैन। बालेन्द्र शाहले एकचोटि तपाईँहरूको समस्या के हुन्, तपाईँहरूको साथमा हामी छौँ, नआत्तिनुहोस्, तपाईँहरू घर जानुहोस्, आफ्नो काम गर्नुहोस् भन्न सक्ने त्यति ल्याकत छैन यिनीहरूसँग।
सुकुम्बासीलाई पनि लाल पूजा दिने भनेर सरकारले
सुकुम्बासीलाई पनि लाल पूर्जा दिने भन्या मात्रै छ, गरेको त छैन नि त। पहिला त उठीबास लगाएको हो नि त सरकारले, होइन? लायो नि। अहिले सुन्नुहोस्, कहिले दिने, कति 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 चाहिँ ल असली सुकुम्बासी कति पत्ता लायो त, कतिको पहिचान गर्यो यो सरकारले?
हप्ता दिनभित्रै लाल पूजा दिने कुरा छ।
को आफ्नो गोजीको मान्छेलाई दिने हो लाल पूर्जा? अहिले आफ्नो मन्त्रालयमा आफ्नो मान्छे घुसाए जसरी, मन्त्रालयमा योग्यता नभएका मान्छेहरूलाई मन्त्रालय जिम्मा लाए जसरी, योग्यतै नभएका कुनै संविधान संशोधनको कुनै एउटा शब्द थाहा नभएकाहरूलाई संविधान संशोधन गर्ने जिम्मा दिए जसरी, होइन? सहकारी के अरे सुकुम्बासी पीडितलाई पनि आफ्ना गोजीका मान्छेलाई मात्रै के तपाईँको लाल पूर्जा दिने, अरूलाई चाहिँ के गर्ने? अरू नेपाली नागरिक होइनन्, अरू जनता होइनन्? जो असली सुकुम्बासी हुन् उनीहरूको पहिचान त सरकारले गर्नु पर्ला नि त। त्यो विषयमा त सरकारले निगरानी बढाउनु पर्ला। अहिले सरकारले के गरेको छ भने सुकुम्बासीलाई यस्तो पिजडामा राखेको छ, होइन? अहिले त त्यहाँ हामीलाई पनि जान दिएको छैन। राम्रो तरिकाले राखेको छ भने त जाने दिने, निगरानी गर्न दिने, अनुगमन गर्न दिनु पर्दैन सरकारले? के जेलमा हाल्न खोज्या हो तिनीहरूलाई? पिजडामा बाँध्न खोज्या हो?
सरकारले 5 टाइम खाना दिइरहेछ अरे,
5 टाइम खाना त्यो भन्ने कुरा हो, एक टाइम त राम्रोसँग पाएको छैनन्। एउटा टेन्टमा 10 जना सुतिरहेछन्, राम्रो भने त्यही हो।
महिनाको 15,000 दिने सरकारले भनिरहेछ।
सुन्नुहोस्, महिनाको 15,000ले के हुन्छ? 15,000ले के हुन्छ? 15,000मा के आउँछ? एक प्याकेट 100, एक प्याकेट तेलको कति पर्छ 1 लिटरको?
15,000ले के पर्छ, के आउँछ? उनीहरूका छोराछोरी पढाउनु पर्ला, घर परिवार पार्नु पर्ला, उनीहरूको भविष्यको चाहिँ अहिले पनि अन्धकार छ होइन। अहिले पनि टेन्टभित्र अरूका जनताका सन्तान थुनेर के गर्न खोजेको?
लाल पूर्जा दिने भइसक्यो,
तिनीहरूको खोइ लाल पूर्जा दिएर केही हुँदैन कि? एउटा लाल पूर्जाले के हुने हो यार? एउटा सानो लाल पूर्जाको चोक्टाले के हुने हो? उनीहरूलाई लाल पूर्जासँगै उनीहरूको सन्तानको गाँस बास कबास, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका चाहिँ सिर्जना गर्नु पर्दैन? अनि एउटा लाल पूर्जा दिएर सबै हुने भए त गयो भइहाल्यो नि। कति छ कति छ जग्गा त काठमाडौँमै छ भन्ने छैन। लाल पूर्जाले मात्रै केही हुँदैन। उनीहरूका सन्तान अहिले पनि मानसिक टर्चर भोगिरहेका छन्, अहिले पनि एउटा चाहिँ टेन्टमा चाहिँ 15-20 जना सुतिरहेका छन्। त्यो त सरकारले निगरानी गर्नु पर्ला नि त, त्यो त काम गर्नु पर्ला नि त।
सहकारी पीडितले धमाधम पैसा पाउन थाल्यो होइन?
कसको खाताबाट पाए पैसा पाए?
300 भन्दा बेसीले सहकारी पीडितले पैसा पाइसक्यो भन्ने समाचार आएको छ।
कसको राज्यको कोषबाट, नेपाली जनताले कर तिरेको राज्यको कोषबाट सहकारी पीडितले पैसा पाएका हो कि साँच्चीकै सहकारी ठगहरूलाई पक्रेर, सहकारी ठगहरूलाई अनुसन्धान गरेर, सहकारी ठगहरूको चाहिँ सम्पत्ति जफत गरेर चाहिँ उनीहरूले पैसा पाएको हो? त्यो कुरा, त्यो विषयमा चाहिँ होइन, सरकारले आफै नै त्यो विषयमा चाहिँ गम्भीर भएर चाहिँ त्यो उ गर्न जरुरी छ होइन। आज एकजनाले पैसा ठग्ने, लुट्ने, चाहिँ गरिब जनताको सम्पत्ति चुस्ने, अनि त्यसपछि उनीहरू फरार हुने, राज्यले कारवाही नगर्न सक्ने, गर्न नसक्ने, अनि नेपाली जनता फेरि त्यही गरिब दुखीले नेपाली जनताले कर तिरेको चाहिँ पैसाबाट चाहिँ सहकारी पीडितलाई रकम दिने हो भने त्यस्ता कति लाख पीडित छन् नेपालमा। सहकारी पीडित मात्रै सहकारी पीडित हो, लघुवित्त पीडित छन्, अलि मिटर ब्याज पीडित छन् होइन, अरू लुटिएका थुप्रै छन्, अरू पीडित भएका सुकुम्बासीहरू धेरै छन्। अनि सबैको सम्पत्ति, व्यक्तिले लुटेको सम्पत्ति राज्यको कोषबाट चाहिँ दिने हो भने भोलि के हुन्छ देशको अर्थतन्त्र? त्यो भएर सहकारी ठगहरूलाई ल्याउनु पर्यो नि। अहिले त राजसभाको सरकार होइन, अनि जीबी राई हिजो कसका चाहिँ पार्टनर थिए? त्यो त रवि लामिछानेलाई थाहा छ नि त। अनि राज्यको कोषबाट सहकारी पीडितको पैसा फिर्ता गरेर भोलि सबैको गर्न सक्ने अवस्था हुन्छ त्यसरी? त्यो भएर जो सहकारी पीडित छन् तिनीहरूलाई, जसले सहकारी ठगेको हो, जसले जनताको सम्पत्ति लुटेको हो, तिनीहरूलाई कानुनी कटघरामा ल्याएर तिनीहरूको सम्पत्ति जफत गरेर, लिलाम गरेर, तिनीहरूकै सम्पत्ति जफत गरेर सहकारी पीडितलाई न्याय दिनुपर्छ भन्ने हाम्रो कुरा हो।
संविधान संशोधनलाई लिएर जेनजीलाई बोलाएको थियो सरकारले, तपाईँहरूलाई बोलाए?
बोलाएन।
किन? तपाईँ जेनजी होइन र?
हामी राष्ट्रवादी जेनजी हो,
राजावादी भएर नबोलाएको तपाईँले?
राष्ट्रवादी, राजावादी होइन, राष्ट्रवादी।
सबै जेनजीलाई बोलाएको थियो सरकारले संविधान संशोधन बहसको लागि।
सबै जेनजी भनेको अमेरिकन युथ काउन्सिलका जेनजी सबै जेनजी हुन्
रक्षा बमहरूलाई बोलाइरहेको छ।
हो? तिनीहरू कसका मान्छे हुन् भन्ने कुरा त तपाईँहरूलाई थाहा छ नि होइन? हो, त्यही भएर हामीलाई बोलाएन।
के छ तपाईँको सुझाव, के छ संविधान संशोधन लिएर?
संविधान संशोधन भनेको छोराछोरीको केटाकेटी खेलाउने कुरा होइन होइन। अब उनीहरूले कसरी गर्छन् हेरौँ न त। हामीले त्यसको बारेमा चाहिँ अध्ययन गरिरहेछौँ, हेरिरहेछौँ, निगरानी गरिरहेछौँ होइन। उनीहरूले संविधान संशोधन अमेरिकन युथ काउन्सिलिङका सदस्यहरूसँग मात्रै गर्ने हो भने त्योमा हाम्रो भन्नु केही छैन, गरोस् न।
तपाईँको पछाडि जेनजीको परिवार पनि आन्दोलन गरिरहेछन्, केही जेनजीहरू अहिले पनि प्रहरी खोरमा छन् होइन?
यो एकदमै दुःखद अवस्था छ। जसरी भाद्र 23 र 24 गते यो देशमा राजनीतिक उलट पुलट भयो, उथल पुथल भयो, जसले यो देशका परिवर्तनका खातिर आफ्नो ज्यानको बलिदानी दिनुभयो, आफ्नो जीवनको आहुति दिनुभयो र आफ्नो जीवनलाई मृत्युसँग दाँच्नुभयो। आज हाम्रा ती योद्धाहरू जेलभित्र छन् र त्यही आन्दोलनको परिणामस्वरूप भएका मान्छेहरू आज कुर्सीमा छन्, सत्तामा छन्। लाज लाग्दैन साला चुतियाहरू?
तपाईँहरू पनि आरोप लाग्छ नि तपाईँहरूमाथि पनि, जेन आन्दोलनको नाममा तपाईँहरू अनि प्रहरीमाथि हमला गर्ने।
त्यसो भए प्रहरी के अरे हाम्रा भाइ बहिनीलाई गोली हान्ने प्रहरीहरू कुन जेलमा छन्, कुन अभियोजनमा छन्, कुन अदालतमा छन्? बालेन्द्र शाह अहिलेका राजसभालाई लाज लाग्दैन माननीयहरू? प्रधानमन्त्रीज्यू, तपाईँलाई अलिकति पनि सामान्य नैतिकता छैन, लाज लाग्दैन? जसको रगतमा, जसको बलिदानमा, जसको क्रान्तिमा तपाईँ आज प्रधानमन्त्री बन्नु भएको छ, ती बच्चाहरूलाई, ती भाइ बहिनीहरूलाई जेलभित्र हुलेर प्रधानमन्त्रीको कुर्सीमा बस्न तपाईँमा सामान्य नैतिकता भन्ने चिज छैन?